पुण्य गौतमजी, तपाईँ यदि राजावादीले गरेको छ भने तथ्य सत्य प्रमाण ल्याउनुहोस् कि राजावादीले त्यो घटना घटाएको हो भने म नगेन्द्र देउजा राजावादी आजको दिनबाट राजाको नामको उच्चारण गर्न छोडिदिन्छु। जुन भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदाखेरि त्यसरी विद्रोह गर्ने आवश्यकता थिएन कि उनीहरू आतङ्ककारी होइन, हामी पनि त्यस ठाउँमा गएको हामी आतङ्ककारी थिएनौँ कि आतङ्ककारीको शैलीको हिसाबले गरेर जुन रेणुका चेला भनिन्छ, जुन रेणुका पैसा खाएर पालेका कुत्ताहरूले गरेर त्यो काम गर्यो, त्यसमा म दुःखद प्रकट गर्दछु। मन्त्री बास्कोटाले भनिसक्नुभयो अब जनता कुट्ने, राजावादी जो हो त्यो कुट्ने भनेर उहाँले नै निर्देश दिइसक्नु भएको अवस्था छ। यस्तो अवस्थामा हामीले कसरी आफ्नै साथीलाई कुट्न सक्छौँ, कसरी हामीमाथि त्यस्तो आरोप लगाउनु, त्यो आरोपलाई चिरफार गरौँ। प्रेसबाट मार्फत म भन्न सक्छु, पत्रकारज्यूहरू मार्फत म भन्न सक्छु कि जुन पुण्य गौतमले लगाएको आरोपलाई म त्यो आरोप स्वीकार्न सक्दिनँ कि यो अखिलले गरेको कुरा हो। तपाईँ पार्टीको झोला झोला बोकेर हिँड्नु भएको छ, तपाईँको पार्टीको नुन खानुभएको छ र तपाईँले त आफ्नो पार्टीलाई, आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्ने तपाईँ जस्तो गु खाने, तपाईँ जस्तो बदमास मैले, तपाईँ जस्तो निर्दय पूर्व गौतमजी मैले देखेको छैन। सत्य तथ्य भन्नुहोस्, तपाईँ निडर भएर देशको जनताको लागि हित गर्ने हो भने तपाईँको आवाज पनि हामी बुलन्द गराउन चाहन्छौँ। वास्तवमा म भाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। त्यो घटना सुनिश्चित रूपमा रेणुदाले घटाएको घटना हो, सुनिश्चित रूपमा तपाईँको यो मन्त्री योगेश भट्टराईले घटाएको घटना हो।
यति बेला हामीसँग हुनुहुन्छ वीर गोर्खाली अभियन्ता र उहाँलाई हामीले राजावादी भनेर पनि चिन्छौँ, निकै नै चर्चित हुनुहुन्छ नगेन्द्र देउजा। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु भाइ।
अहिले हिजो मात्र अब ज्ञानेन्द्र शाहीलाई लिएर चितवनमा केही हमला भयो भन्ने कुरा बाहिरियो होइन, अब धेरै मिडियामा आइसकेको छ। तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेलामा, त्यहाँ के के भयो सम्पूर्ण डिटेल कुरा बताइदिनु न।
पहिला त प्रमुख म के भन्न चाहन्छु भने जुन नेपालीको लागि नेपालले अभियान गरेको जुन 24 कोठीमा तपाईँको कार्यक्रम स्थलमा सर्वप्रथम म आउँदै बाटैमै थिएँ, म जाँदै गर्दाको क्रमको घटना म सुनाउन चाहन्छु। तपाईँको दुईजना व्यक्ति गएर पहिला त्यहाँको माइक तोडफोड गर्ने र त्यहाँ नेपालीको लागि नेपाली ब्यानर तपाईँको हटाउने काम गर्यो र त्यसपछि तपाईँको पुलिस प्रशासनले उहाँलाई त्यो जुन अखिलका भनिन्छ, अखिलका व्यक्तिलाई समातेर, कार्यकर्तालाई समातेर तपाईँको भाडाको टट्टु भन्न चाहन्छु म कि त्यो तपाईँको यो पुष्पकमल दाहालका छोरीका केही पनि त्यो पैसामा बिकेका नेपालीका सपुत होइनन्। म त्यसरी भन्न चाहन्छु कि नेपालीको लागि अभियानले जुन भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदाखेरि त्यसरी विद्रोह गर्ने आवश्यकता थिएन कि उनीहरू आतङ्ककारी होइन, हामी पनि त्यस ठाउँमा गएको हामी आतङ्ककारी थिएनौँ कि आतङ्ककारीको शैलीको हिसाबले गरेर जुन रेणुका चेला भनिन्छ, जुन रेणुका पैसा खाएर पालेका कुत्ताहरूले गरेर त्यो काम गर्यो, त्यसमा म दुःखद प्रकट गर्दछु कि मेरो पनि जिल्ला थियो, त्यो जिल्ला चितवन जिल्ला मेरो गृह जिल्ला हो। त्यस कारणले गर्दाखेरि त्यो उपस्थित हुनुपर्छ भनेर म गएका थिएँ। केही साथीभाइहरूले त्यहाँ नजानुहोस्, तपाईँलाई पनि आक्रमण हुन्छ भनेर केही साथीभाइहरूले मलाई भनेका थिए, तर म निडरका साथ त्यहाँ उपस्थित भएका छु। म देशको निमित्त, म राजसंस्थाको निमित्त, म भ्रष्टाचार अभियानको निमित्त, म तातो गोली खानको निमित्त, म देश बच्छ भने म तातो गोली खाएर मेरो आमाको रक्षा गर्नको निमित्त, यो धरती माताको रक्षा गर्नको निमित्त म त्यहाँ उपस्थित भएका थिएँ। तर दुःखद घटना त्यहाँ घट्यो कि ज्ञानेन्द्र शाहीमाथि जुन मेरो आत्मीय भाइ हो, ऊमाथि जुन घटना घट्यो त्यो सुनिश्चितताले घटाएको घटना हो। तपाईँको यदि वास्तवमा त्यो ठाउँमा हामी भएको भए, हामीलाई कुनै इन्फर्मेसन भाइहरूले यसरी दिएको भए त्यो ठाउँमा कि हामी मर्थ्यौँ कि तिनीहरू मर्थ्यो, त्यो बाध्यता थियो। हामीले भाइलाई कुनै पनि हालतमा त्यो हुन दिने थिएनौँ। तर के भयो भने हामीसित कोअर्डिनेसन दूर रह्यो, हामीलाई कोअर्डिनेसनबाट बाहिर राख्यो। नेपालीका नेपाली साथीहरूले हामीलाई भन्नु पर्थ्यो कि हामीलाई त्यहाँ बोलाएपछि यस्तो हुँदैछ, तिमीहरू पनि त्यहाँ उपस्थित हुनुपर्छ, प्रेस मिट गर्छौँ, तपाईँलाई हामी बोलाउँछौँ भन्दाखेरि हामीलाई फोन गर्दा पनि फोन लागेन। त्यसमा दुःखद घटना घट्यो, त्यसप्रति हामी दुःखद गर्छौँ। तर वास्तवमा म के भन्न चाहन्छु भने त्यहाँ चितवनवासीमा जुन रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म याद दिलाओस्, तपाईँले भ्रष्टाचारको लागि अभियान चलाउने ज्ञानेन्द्र शाहीमाथि जुन अपमान गर्नुभयो, त्यहाँका कार्यकर्ता, म कम्युनिस्टका धारका, केही प्रचण्डका धारका, केही अखिलका धारका, केही वाइसिएलका धारका, अहिले पार्टी एकताको कारणले हुँदा पनि उनीहरूको वाइसिएल कोही के भन्ने छ नि, त्यसलाई म चेतावनी दिन चाहन्छु कि तपाईँले जुन निषेध गर्नुभएको छ हामीलाई, त्यो निषेधदेखि डराउने हामी होइन। तपाईँले राजतन्त्र मुर्दाबाद भन्नुभयो, ठिक छ, तपाईँले आफ्नो भावना पोख्न चाहनुहुन्छ, तर हामीले जुन किसिमले त्यहाँ कार्यक्रम गर्दाखेरि हामीमाथि आक्रमण गर्यो, त्यो आक्रमणको हामी एक दिन तपाईँहरूलाई चेतावनीका साथ भन्न चाहन्छु कि देशका नेपाल देशमा अधिराज्यभरि अब हामी यसको विरुद्धमा, तपाईँको विरुद्धमा हामी आन्दोलनमा उभिएका छौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ कि यो शान्तिपूर्ण आन्दोलनमा यदि प्रचण्डका बतुवाहरूले हामीलाई कुनै किसिमको बाधा अर्चना गर्छ भने हामी पनि जाई लाग्नु पर्ने स्थिति आइरहेको छ। म तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु कि तपाईँहरूले हामीलाई साथ दिनुहोस्। हामी भ्रष्टाचार मुक्त देश बनाएर हामी तपाईँहरूलाई गरिब जनताको लागि हामी लडाइँ लड्न खोजिरहेका छौँ कि हामीलाई कुनै पदको निमित्त हामीले राजनीति गरेका होइनौँ। हामी राजनीतिक दल पनि होइनौँ, हामी अभियन्ता हौँ। अभियन्ताले राजनीतिक दलको प्रमुख भूमिका हामीले निभाएका छैनौँ। नेपालीको जनताको मन मस्तिष्क जित्यो भने अवश्य पूर्ण भोलिको दिनमा राजनीतिक रूपमा स्थापना होला, तर हामीले त्यो कमी कमजोरीलाई निर्माण गर्ने हो भने कमी कमजोरीलाई सच्याएर हामी अगाडि बढ्ने हो र हामी त्यस्ता क्रियाकलापलाई जसरी हामीलाई जाई लाग्छ भने हामी त्यसलाई जसरी तपाईँले याद गर्नुहोस्, एउटा मौरीलाई छिटा हान्दाखेरि उनीहरूले हामीलाई आक्रमण गर्छ नि, त्यस्तै तपाईँहरूले हामीलाई पत्थर हान्नुभएको छ। अब गोलाकार जति पनि हामी एकमुठी भएको छ यो फुकेर तपाईँलाई आक्रमण गर्ने दिश नआओस् भनेर हामी उहाँलाई सचेत रहन आग्रह गर्न चाहन्छौँ।
जस्तो तपाईँ पनि हुनुहुन्थ्यो भनिसक्नुभयो हिजो होइन, त्यहाँ माहौल कसरी हमला भयो ज्ञानेन्द्र शाहीमाथि होइन, कस्तो अवस्था थियो त्यो अलिकति त्यहाँको बारेमा जानकारी दिनु न।
तपाईँको म लगभग त्यो ग्लोबल हस्पिटलभन्दा म लगभग 1.5 किलोमिटर बाहिर थिएँ। जुन मलाई फोन आयो त्यहाँ भयो भनेर म स्थिति हेर्न जाँदाखेरि तपाईँको भाला हेर्नुहोस्, नेपाली जनता हो ऊ पनि। ज्ञानेन्द्र शाही वास्तवमा हेर्ने भने नेपालीको लागि नेपाली जुन अभियान लिएर हिँड्नुहुन्छ ऊ नेपाली जनता हो। वास्तवमा यसरी बुझ्नुपर्छ, कुनै राजनीतिक दलको होइन, कसैको भाडाको टट्टु होइन। हामी नेपाली जनताको लागि हकहितको लागि लड्ने सक्ने हामी एउटा सिपाही हो, नेपाली जनताको झोला बोक्ने सिपाही हो कि हामी कुनै कार्यकर्ताको कुनै पार्टीको झोला बोक्ने र कुनै पार्टीको दलले स्वार्थभन्दा माथि उठेर हामीले कार्यक्रम गरेका छौँ। हामी कुनै पार्टीको झोल खाएर उफ्रेका छैनौँ, कुनै पार्टीको पैसा दिएर भाडाको टट्टुका जस्तो हामीले काम गरेका थिएनौँ। हामी त नेपाली जनताको झोला बोकेर नेपाली जनताको मन मस्तिष्क जित्नको लागि घर घरमा हामी घचघचाउने काम गरेको। हिजोको वास्तवमा त्यो घटना दर्दनाक अवस्थाको घटना थियो। तपाईँको ग्लोबल जुन त्यहाँ रेस्टुरेन्ट थियो, तपाईँको त्यहाँ होटल थियो, त्यो होटलमा गाडी पुग्दाखेरि तपाईँको हेर्नुहोस् 10-15 जनाको यो अखिलका गुन्डाहरू भन्छु म, यो गुन्डाहरूको शैलीमा प्रवेश गरे आतङ्ककारी भन्न चाहन्छु कि आतङ्ककारीको शैलीमा उहाँले गएर घेरेर तपाईँको गाडीमा भाला प्रहार गर्ने, ढुङ्गा प्रहार गर्ने, हेर्नुहोस् निर्धक गर्ने, कुटपिट गर्ने काम गर्यो। त्यसको बावजुद पनि हाम्रो ज्ञानेन्द्र शाही भाइ अडिग रहेर जुन आफ्नो सिद्धान्त पार्टी अडिग रहनुभएको छ, वास्तवमा म भाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। त्यो घटना सुनिश्चित रूपमा रेणुदाले घटाएको घटना हो, सुनिश्चित रूपमा तपाईँको यो मन्त्री योगेश भट्टराईले घटाएको घटना हो। यो प्रमाण भइसकेको छ कि अखिलका केटाहरू हो भन्ने हामीलाई विश्वास छ, त्यो हो पनि। र केही पुलिस प्रशासनले हेर्नुहोस्, म हिजोको दिन मैले त्यहाँ बोलेँ, कोही नडराउनुहोस्, वीर गोर्खालीको सन्तान अब डराएर पछि हट्ने अवस्था छैन भन्दाखेरि तपाईँको पुलिस आएर जबरजस्ती माइक खोज्ने काम गर्यो, मलाई नै समात्ने जस्तो काम गर्यो। मैले चेतावनी दिएँ, यदि तपाईँले समात्न सक्नुहुन्छ भने समात्नुहोस्, होइन भने भोलि चितवनमा तपाईँको ठुलो दुर्घटना हुनेछ, ठुलो आँधीबेरीको आन्दोलनको सिर्जना हुनेछ कि हामी देशका लागि लडेका छौँ। तपाईँ सक्नुहुन्छ भने वर्दी खोलेर यो तमाम हेलमेट प्रचण्डका छोरी रेणुलाई दिनुहोस् र हात हतियार बुझाउनुहोस् र तमाम नेतृत्व वर्गमा आउनुहोस्। यो नेपालीको लागि नेपाली अभियानमा वीर गोर्खालीले चलाएको अभियानमा आउनुहोस्, देश बचाउने हो भन्दाखेरि उनीहरूले त्यति पनि सुनेनन्। हामीलाई आदेश छ, आदेश छ, तपाईँको एसपी दानबहादुर मल्लको आदेश छ तपाईँलाई कार्यक्रम गर्न दिनु। वा गणतन्त्र वा एसपी मल्ल, म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ एसपी मल्ल नेपाली जनताको होइन रहेछ त्यो दिनको लागि। तपाईँ त्यो दिनको लागि मात्र होइन, हिजोको दिनमा पनि नेपाली जनताको एसपी भएर होइन रहेछ। प्रचण्डको कुत्ता तपाईँ ढोगेर तपाईँ तलुवा चाटेर बन्नुभएको एसपी रहेछ भनेर हामीले प्रमाणित गरिसकेका छौँ कि त्यो कार्यक्रम गर्न नदिनु, कि सिडिओले कार्यक्रम गर्नुहोस् भन्दा पनि एसपी दानबहादुर मल्लले जबरजस्ती त्यहाँ कार्यक्रम भाँड्ने काम गर्यो। पुलिसका भेषमा तपाईँको आउट सिभिल ड्रेसमा तपाईँको आएर त्यहाँ भाँड्ने काम गर्यो। त्यहाँ सिभिलका कतिपय कर्मचारी पुलिसले हामीलाई लखाट्ने काम गरेको अखिलका पनि हो। त्यसमा पुलिसका चितवनका म प्रहरीका दाजुभाइका कुरा गर्दैछु कि कतिपय त्यहाँ रेणुका तलुवा चाट्ने पुलिसहरू कर्मचारी रहेछ कि नेपाली जनताको भावना विचार गरेर काम गर्ने पुलिस रहेनछ। हाम्रो नेपाली कर्मचारीहरू जसरी हाम्रो रगत र पसिनाले दिएको पैसाको तलब खानुहुन्छ अनि गएर नेता रेणु दाहालको, मेयर रेणु दाहालको र प्रचण्डको तपाईँको तलुवा चाटेर हामी जस्तो नेपालको लागि निर्माण गर्ने, नेपाल विकसित देश बनाउने निर्माणमा लाग्ने अभियन्ताहरूलाई आक्रमण गर्छ भने प्रष्ट भइसकेको छ। अब नेपाली जनताहरू एकजुट हुनुपर्ने आवश्यकता छ। किनकि वास्तवमा हेर्नुहोस्, यो हिजो 17,000 भन्दा मान्छे मार्ने मराउने काम गरेर आएको प्रचण्डले के हिजो ज्ञानेन्द्र शाहीलाई नमार्ला भन्न हामी सक्दैनौँ। उनीहरूको सञ्जाल छ, उनीहरूसित मेन पावर छ, तथापि पनि हामी डराउने व्यक्ति होइनौँ। तपाईँको जति मेन पावरसित पनि हिजोको दिनमा चितवन जिल्लामा तपाईँको माओवादी बिगबिग भएको बेलामा पनि एक्लो राजावादी र एक्लो हिन्दूवादी भएर बसेको स्थान हो। म डराउँदिनँ त्यो ठाउँमा जाँदाखेरि। तपाईँले मेरो गृह जिल्लामा तपाईँले निषेधाज्ञा गर्न सक्नुहुन्न कि म त्यो ठाउँमा हिजो माओवादीलाई पनि जितेर तपाईँको लडेर आएको व्यक्ति हुँ, माओवादीसित डराएको व्यक्ति होइन। तपाईँ आतङ्ककारीको शैलीमा जसरी आक्रमण गर्न लाग्नुभयो, यो अब तपाईँले बन्देज गराउनुहोस्, होइन भने नेपाली जनताले तपाईँको घर घरमा गएर तपाईँ जस्ता नेतालाई लखाड्ने काम गर्छन् र तपाईँ जस्तो नेतालाई यो देशबाट देश निकाला गर्न सक्छन् भनेर हामी प्रमाणसहित तपाईँको घर घरमा नेपाली जनतालाई बुझाएर तपाईँलाई यो देशबाट निकाला गर्न सक्छौँ भनेर हामी चेतावनी दिन चाहन्छौँ। तपाईँको जुन हिजो मैले भिडियो पनि हेरेको थियो, पुण्य गौतमले बोलेका कुराहरू तपाईँले हामीलाई के दोष लाग्यो भने ज्ञानेन्द्र शाही वास्तवमा हेर्नुहोस्, तपाईँ ज्ञानेन्द्र शाही भाइ, आत्मीय भाइ जहाँ जहाँ जानुहुन्छ त्यहाँ स्वाभाविक रूपमा राष्ट्रप्रेमी साथीहरू हुनुहुन्छ, स्वाभाविक रूपमा राजावादी साथीहरू धेरै हुन्छ, स्वाभाविक रूपमा त्यहाँ हिन्दूवादी साथीहरू धेरै हुनुहुन्छ। किनकि यो देश हिजो हिन्दू राष्ट्र देश, हिन्दू अधिराज्य नेपालको देश हो, यो देश राष्ट्र शाहवंशको देश हो। त्यसकारणले ज्ञानेन्द्र भाइले उठाएको मुद्दा भ्रष्टाचार भनेको हिजो हेर्नुहोस्, इतिहासको कालखण्डमा हेरेर भन्नुहोस् कि भ्रष्टाचारको पहिलो सिर्जना, यसलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ र त्यसको अभिनायक भनेको श्रीपाद बडा महाराज धीराज सरकार हुनुहुन्छ। भ्रष्टाचारको अभियन्ताको प्रमुख भनेर हामीले श्रीपाद बडा महाराज धीराज सरकारको रूपमा हामीले लिएका छौँ। त्यो सिद्धान्तलाई ज्ञानेन्द्र भाइले बोकेर हिँड्दाखेरि हामीले उहाँलाई साथ दिएको छ। जुन कारणले राजावादीले हात लगाए भनेको च्यालेन्ज दिएको छ, हामी यति मात्र भन्न सक्छौँ कि त्यो जुन कुटपिट निर्दयपूर्ण काण्डले कुटपिट गरियो नि, त्यो अरिङ्गालका गोला तपाईँको भ्रष्टाचारले थलथलेर भ्रष्टाचारमा मौलाएर जुन भ्रष्टाचारको पैसा आर्जन गरेका रेणु दाहाल, भ्रष्टाचारमा मुछिएका तपाईँको प्रचण्ड दाहालका जस्ता व्यक्तिहरूको व्यक्तित्वको कारणले पैसामा बिकाएर पैसामा जुन भाडाको टट्टु भनिन्छ नि, हामीलाई हिजोको दिनमा त्यो भन्छ, हामी त्यो होइन, तर भाडाको टट्टुलाई ल्याएर त्यो पिटाउने काम गरिएको। यदि सच्चा नेपाली हो भने आउनुहोस्, खुल्ला बहसमा बहस गरौँ कि तपाईँहरू कुन स्टाइलमा हिँड्नुभएको छ, देशलाई बर्बाद पार्ने सिरिया र सोमालिया बनाउने खेल खेलिरहनु भएको छ तपाईँ। हामी देशलाई बचाउने अभियानमा छौँ, त्यो अभियान मात्रै हो। कोही राजावादी भनेर हामी त्यहाँ गएका छैनौँ, कोही गणतन्त्रवादी भएर हामी त्यहाँ पनि उपस्थित भएका छैनौँ। कि नेपाली जनताले हेर्नुहोस्, आज एनसेलले कर तिर्न नपर्दाखेरि आज एनसेलको कर तिर्न नपर्ने आवश्यकता यो नेपाली जनताको मनको कर जित। तपाईँले नेपाली जनताले आज कर तिरेन भने भोलि घरमा चिठी पुग्छ, तपाईँले कर तिर्नु भयो भने तपाईँलाई फाइन हुन्छ भने। आज अर्बौँ खर्बौँ एनसेलले कर तिर्दैन। एनसेलले स्पष्टीकरण दिइसक्यो, मबाट चुनावको लागि शेरबहादुर देउवाले करोडौँ रुपियाँ लानुभयो, मबाट तपाईँको एनसेलले स्पष्टीकरण दिइसक्यो, प्रचण्डले लानुभयो, केपीले लानुभयो, अन्य नेताले लानुभयो भन्दाखेरि आज त्यही नेताले लगाएको पैसाले गर्दाखेरि त्यो कर उठेको छैन र नेपाली जनताको गरिबको छोरालाई करमा लादिने काम गरेको छ। ठुलो ठुलो कारखानालाई कर तिर्नुपर्ने आवश्यकता यो सरकारले बनाएको छैन। हो, त्यसको निमित्त हामीले अभियान चलाएका हौँ। देश सुध्रिन पर्ने आवश्यकतामा छ, देशलाई तपाईँको विखण्डन हुनबाट जोगाउनु पर्ने हाम्रो आवश्यकता रहेको छ। त्यो मूल्य र मान्यता बोकेर हामी देशमा राजसंस्था स्थापना गर्न लागेको परेका छौँ। कि राजसंस्था भन्दैमा हामीले देशमा राजाले शासन गर्नुपर्छ भनेर हामी लागेको परेका होइनौँ। हामी जस्ता युवालाई देशमा कार्यकारी प्रधानमन्त्रीको रूपमा आम नेपाली जनताले भोट हालेर कार्यकारी प्रधानमन्त्रीको रूपमा युवाको वर्गलाई अगाडि बढाएर युवा वर्गले देश चलाउनु पर्छ भनेर हामी मात्रै लागेको पर्यो। देशमा भ्रष्टाचारको अन्त्य गर्न हामी लागि परेका हौँ। देशमा बलात्कारको अन्त्य गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। पुण्य गौतमजी, तपाईँ यदि राजावादीले गरेको छ भने तथ्य सत्य प्रमाण ल्याउनुहोस् कि राजावादीले त्यो घटना घटाएको हो भने म नगेन्द्र देउजा राजावादी आजको दिनबाट राजाको नामको उच्चारण गर्न छोडिदिन्छु। कि हामीले गराएको हो भने तपाईँले प्रमाण छ भने ल्याउनुहोस्। नगेन्द्र देउजा आजबाट राजाको नाम लिँदैन र यो देशमा पनि बस्न सक्दैन। कि त्यो हामीले गराएको होइनौँ, हामीसित प्रमाण छ कि अखिलका कार्यकर्ताले त्यो गरेका हो, भाडाका टट्टुले त्यो गरेका हो, गुन्डाको शैलीमा, आतङ्ककारीको शैलीमा प्रचण्डले लगाएको कुराहरू हो। गोद भनेर मन्त्री बास्कोटाले भनिसक्नुभयो, अब जनता कुट्ने, राजावादी जो हो त्यो कुट्ने भनेर उहाँले नै निर्देश दिइसक्नु भएको अवस्था छ। यस्तो अवस्थामा हामीले कसरी आफ्नै साथीलाई कुट्न सक्छौँ? कसरी हामीबाट त्यस्तो आरोप लगाउनु? त्यो आरोपलाई चिरफार गरौँ। प्रेसबाट मार्फत म भन्न सक्छु, पत्रकारज्यूहरू मार्फत म भन्न सक्छु कि जुन पुण्य गौतमले लगाएको आरोपलाई म त्यो आरोप स्वीकार्न सक्दिनँ कि यो अखिलले गरेको कुरा हो। तपाईँ पार्टीको झोला झोला बोकेर हिँड्नु भएको छ, तपाईँको पार्टीको नुन खानुभएको छ र तपाईँले त आफ्नो पार्टीलाई, आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्ने तपाईँ जस्तो गु खाने, तपाईँ जस्तो बदमास मैले, तपाईँ जस्तो निर्दय पूर्व गौतमजी मैले देखेको छैन। सत्य तथ्य भन्नुहोस्। तपाईँ निडर भएर देशको जनताको लागि हित गर्ने हो भने तपाईँको आवाज पनि हामी बुलन्द गराउन चाहन्छौँ। तपाईँ पार्टीको झोलाभन्दा माथि उठेर हिँड्नुहोस्, तपाईँ देशको झन्डा बोकेर हिँड्नुहोस्, तपाईँलाई हामी साथ र सहयोग दिन्छौँ। होइन भने तपाईँ एउटा हातमा लाल झन्डा बोक्नुहुन्छ भन्नुहुन्छ, तपाईँ एउटा हातमा नेपालको झन्डा बोकेर हिँड्नु हुनुहुन्छ भन्छ, अनि आफ्नो कार्यकर्ता र आफ्नो पार्टीलाई जोगाउन भन्नु सक्नुहुन्छ। तर हामी कुनै पार्टीको विचारधारा हो, कमल थापाले पनि राजाको कुरा गरेछ, हामीले गाईको झन्डा बोकेर हामी हिँडेका छैनौँ, विगतमा हिँड्यौँ, आज हामी देशको झन्डा र ओमको झन्डा बोकेर हिँडेका छौँ। केही यसमा हामीलाई कुनै पार्टीको, चाहे कमल थापाले गरेका कमी कमजोरीलाई पनि हामी कमजोरी भन्न सक्छौँ, चाहे यो देशमा भएका जति पनि राजावादीले कमी कमजोरी गयो भने तपाईँलाई हामी खबरदार गर्न सक्छौँ कि उनीहरू भनेको तपाईँको हेर्नुहोस् बिगबिगी भएको अवस्था हेर्नु, यिनीहरूले के गर्यो भने आज भ्रष्टाचारलाई मौलाउने काम गर्यो यो सरकारले, त्यसको अन्त्यको निमित्त हाम्रो लडाइँ हो। अरू कुनै दाजुभाइ, नेपाली दाजुभाइमा एक आपसमा लड्ने लडाइँ होइन। हामी नेता विरुद्धको अभियान हो यो भ्रष्टाचार विरुद्धको अभियान हो, यो देशलाई राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियान हो, यो कुनै हिन्दू अधिराज्य नेपाल बनाउने अभियान हो। यो अभियान हामी अब फागुनदेखि यो अभियानलाई अगाडि बढाउने काम गर्छौँ। आन्दोलनको आँधी बेरी सिर्जना गर्ने हामी युवा पुस्ताहरूमा एउटा किसिमको मिटिङ गरेर हामी यसलाई अगाडि बढाउँछौँ। हामी निर्धक्कपूर्वमा, हामी कुनै शान्तिपूर्वक रूपमा हामी यसलाई अगाडि लिएर जान्छौँ।
अब अन्तिममा के भन्नुहुन्छ, जति पनि हामीलाई दर्शकले हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ र राजावादी भनेर जो पनि विरोधीमा बोलिरहनु भएको छ उहाँहरूलाई कस्तो चेतावनी दिनुहुन्छ?
म चेतावनी भन्दा पनि म नेपाली जनताहरू जुन हुनुहुन्छ, म उहाँहरू पनि होला पैसामा बिकेर काम गर्नेलाई हामी चेतावनी दिने हो। कसैलाई हामीले चेतावनी, नेपाली जनतालाई चेतावनी दिन खोजेको होइनौँ। सुझावको लागि म नेपाली जनता, आम नेपाली जनतालाई के भन्न चाहन्छु भने, दर्शकवृन्द तपाईँले हेरिरहनु भएको युट्युब मार्फत म के भन्न चाहन्छु भने, तपाईँ अब दलगत स्वार्थभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर आज जुट्न पर्ने आवश्यकता मैले ठानेको छु कि हाम्रो देशमा पार्टीले आज देश विखण्डन गरिरहेको अवस्था हो। हामी अभियानको रूपमा पनि देशलाई स्थापना गर्न सक्छौँ, अभियानकै रूपमा हामी देशलाई तपाईँको धर्मनिरपेक्षताबाट हटाउन सक्छौँ, अभियानकै रूपमा हामी तपाईँको भ्रष्टाचारलाई अन्त्य गर्न सक्छौँ। कि तपाईँले अब साथ दिनुपर्ने आवश्यकता दिएको छ कि तपाईँको घर घरमा गएर अब तपाईँले जति पनि यो टेलिभिजन हेर्नुहुन्छ, तपाईँको हेरिरहनुभएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब तपाईँ गाउँ गाउँमा गएर यो सुझाव दिनुहोस् कि अब देश बनाउने हो भने राष्ट्रिय झन्डा र ओम झन्डा बोकेर हिँड्न जरुरी छ कि अब जस्तो उखान ढुक्काले देश चल्दैन, तपाईँहरूले अब हामीलाई साथ दिनुपर्ने जरुरी छ। भोलिको दिनमा हामी तपाईँहरूको लागि लड्नेछौँ। विशेष त गरिब जनताहरूलाई हिजोको माओवादीले लडेका थिए, आज सर्वहारा भनेर उनीहरूले सर्वहाराको निमित्त के लडाइँ लड्ने जनमुक्ति सेनाले बन्दुक उठाएको थियो त्यो बन्दुक मार्फत हामी नेपाली गरिब जनतालाई हामी फेरि बन्दुकको आश्वासन दिँदैछौँ। हामी जनता मारेर, हामी नेपाली जनता मारेर सत्ता परिवर्तनको खेल हामी खेल्न सक्दैनौँ कि हामी घर दैलोमा गएर, तपाईँको घर दैलोमा गएर हामी जनताको मन वचन कर्मले तपाईँको उहाँहरूको मनमा, उहाँको मस्तिष्कमा देश के हो, देशलाई कसरी अगाडि बढाउने, धर्म के हो, हाम्रो अभिभावक, देशको अभिभावक के हुनुपर्छ भनेर हामी त्यो मनमा छिराएर हामी देशलाई आन्दोलन मार्फतै, हामी कुनै तपाईँको भोटिङ सिस्टमबाट हामी देशलाई बनाउन सक्दैनौँ। हामी आन्दोलन मार्फतै यो देशमा राज संस्था, हिन्दू अधिराज्य नेपाल, भ्रष्टाचार, बलात्कार यस्ता काण्डै काण्डको देशबाट हामी उन्मुक्ति दिलाएर समृद्ध नेपालको निर्माण गर्न लागि परेका छौँ। भोलि 4 बजे ठिक माइती घर मण्डलामा फेरि कार्यक्रम हुँदैछ। सम्पूर्ण नेपाली जनताहरूलाई यहाँ उपस्थित भइदिनु न, विशेष त म काठमाडौँमा हिन्दू धर्मवाली मान्ने नेवार जात जातिका साथीभाइहरूलाई यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते।